एकछिन नबोल्नु है ल सुरु।
आजको यस यो दुःखको घडीमा पनि विजयदशमी नजिकिँदै गरेको शुभ दीपावली साथै छठ पर्वको शुभकामना आदान प्रदान तथा यसै जिल्लाबाट मैले तीनजना चेलीहरूले जतिखेर रुख बयरको रुखमा झुन्डिएर आत्महत्या गरे, यसै अञ्चलका प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर आत्मदाह गरे र मैले मेरो छोरीलाई पढाउन उच्च शिक्षा हासिल गर्नको लागि नेपालमा पढाउँछु भन्दा भन्दै मैले विदेश पठाउनु पर्यो। यी तिनवटा कुरालाई जोडेर मैले यसै भूमिबाट राजाको हातबाट दियो बालेर, पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर जुन कार्यक्रम सुरु गर्दै जाँदाखेरि मैले विभिन्न कालखण्डमा प्रहरी हिरासत र जेल भोग्दै गरेर आज गृह जिल्लामा तपाईँहरूले जुन मलाई स्वागत गर्नलाई यो आज यो कार्यक्रम राख्नुभएको छ, सम्पूर्ण उपस्थित हाम्रा अभियन्ता साथीहरू, मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र विभिन्न पार्टीका राष्ट्रवादी साथीहरू, सम्पूर्णमा विजयदशमी, शुभ दीपावली र नजिकिँदै गरेको छठ पर्वको शुभकामना भन्दै नमस्कार पनि भन्न चाहन्छु। नमस्ते। मैले शान्तसँगले सुन्नुहोला, म यही बिर्तामोडमा उही मासतिर, यहाँबाट 1 किलोमिटर मासतिर म यही धरतीमा जन्मेको। आज मलाई यहाँ आउँदा आनन्द लाग्छ। किन आनन्द लाग्छ? म यहाँ आउँदा आज सुरक्षित छु म महसुस गर्छु। किन महसुस गर्छु भने म जन्मिरहेको साथी यो ठाउँमा गाडेको छ, त्यो साथीले मलाई तानेको यो ठाउँमा। त्यो दसैँ मनाउन म यहाँ आज आएको छु तपाईँहरूसँग दुःख सुख साथलाई, किनभने मेरो साथी त्यो ठाउँमा गाडिएको छ, म जन्मिरहेको साथी। त्यो माया छ, त्यो ममता छ नेपालप्रतिको ममाथि। र म जहिले राष्ट्रियताको कुरा गर्छु, राष्ट्र जोगाउँ। राष्ट्र जोगाउनलाई पहिला नागरिक जोगाउनुपर्छ, नागरिकलाई जोगाउँ। मैले आज लघुवित्तको कुरा उठाउँदै गर्दा ब्याङ्कले 16% 18% ब्याज लियो, ब्याज लियो बाबा त्यो भनेर उठाउँदै गर्दा सहकारीले 26% ब्याज लियो, लघुवित्तले 60,000 दिएर 1 लाखको कागज गरायो। हिजो पहाडमा झिकटी घरमा बस्ने घोडामा चढेर हिँड्ने सामन्तहरूलाई कम्युनिस्टहरूले सामन्त भनेर काटे, आज तिनै कम्युनिस्टहरू आफू सामन्त बने। हो कि होइन भन्नुहोस् त? यही ठाउँ होइन विष्णुप्रसाद विमली जसले 21 सालमा सिनेमा हल बनाएको थियो, धर्मप्रसाद ढकाल जसले ठुला धानका मिलहरू खोलेका थिए, त्यस्ता मान्छेहरूलाई खड्गप्रसाद ओलीहरू, राधाकृष्ण मैनाली, सिपी मैनालीहरू यहीँ हुनुहुन्छ। हाम्रो एकजना के समथिङ गौतम एमालेका मनमोहन गौतमहरूले पञ्चराका पासै पासाले हानेर मान्छे मारे होइन। ती त्यतिखेर उद्योगपति मार्नु भनेको आजको दुर्गा प्रसाईलाई मारे जस्तै हो, दुर्गा प्रसाईलाई मारे जस्तै हो। मैले के लगेँ, मलाई त अब म फर्केर आउँछु कि आउँदिनँ जस्तो लागेको थियो। 5 महिना अगाडि यही ठाउँबाट मलाई हातकडी लगाएर खड्गप्रसाद ओलीले लगेको थियो। आज खड्गप्रसाद ओलीको जिल्लामा खड्गप्रसाद ओली लुकेर बस्नु परेको छ। मलाई हजारौँ नागरिकहरूले फुलमाला लगाएर पठाएका छन्। किन भन्दाखेरि म सत्यमा हिँडेको मान्छे हो। मैले के भनेको थियो, गरिब तिमी कम्युनिस्ट हौ। कम्युनिस्ट भनेको के हो? कम्युनिस्टले धनीको लुटेर ल्याएर गरिबलाई दिन्छ, धनीलाई बढी ट्याक्स लगाएर गरिबलाई बाँड्छ भनेर भनेको। तर आज नेपाललाई मधेसी बनाउने, नेपाललाई नेपालीहरूलाई दलित बनाउने, नेपालीहरूलाई छुवाछुतको अभियान बनाएर अनि त्यहाँ राजनीति गरेर केही मान्छेहरू मोज मस्ती गर्ने, त्यसैको परिणाम हो आज खड्ग प्रसाद ओलीहरू लुक्नु परेको, त्यसैको परिणाम हो आज शेरबहादुर देउपाहरू लुक्नु परेको, कुटै खानु परेको, त्यसैको परिणाम हो प्रचण्डहरू राजनीतिक सुकुम्बासी हुनु परेको। म प्रचण्ड, केपी ओली र शेरबहादुर देउपालाई एकैचोटि के भन्न सक्छु भन्छु भने, तिमीहरूले केही पैसा त कमायो होला, तिमीहरूका घर पनि डरे, पैसा पनि डरे,
कसैको बुढी डोडे,
सबै कुरा डरे। त्यति मात्रै होइन, घर डरेर सुकुम्बासी मात्रै होइन, तिमीहरू त अब राजनीतिक सुकुम्बासी भयो, राजनीतिक सुकुम्बासी। तिमीहरूलाई कसले पत्याउँछ? मैले यही हुन्छ भनेर मैले पटक पटक भनेको थिएँ, मैले हरेकपल्ट भनेको थिएँ, बङ्गलादेशको बाछिटा नेपालमा छिर्यो, तिमीहरूले कट्टु लगाएर भाग्न पाउँदैनौ, तिमीहरूका कट्टु बोकेर जनताले हिँड्छन्, तिमीहरूलाई पागल कुकुरले लाई ढुङ्गाले हान्छ नि जसरी त्यसरी हान्छन् भनेको हाने कि हानेन?
हाने
हाने होइन?
हानो।
मैले के भनेको थियो? 28 सालको झापा विद्रोह भन्छ यिनीहरू मान्छे मारेर, यी ज्यानमारा हुन्। मैले के भनेको थियो? यी ज्यानमाराहरूको।